साथीहरू नमस्कार। आजको यो साँझमा फेरि म यहाँहरू सामु आइपुगेको छु। आज पनि हामी विश्वको भूगोल अन्तर्गत छलफल गर्नेछौँ र एकाइ एक अन्तर्गत खण्ड क एकाइ एक विश्वको भूगोल को महासागर सम्बन्धी हामी आज छलफल गर्नेछौँ। र विशेष गरेर मैले पहिलेको भिडियोमा पनि भनिसकेको छु, यो शिक्षा सेवा आयोग अथवा लोकसेवा आयोगलाई सहयोगी हुने खालको सामग्री मैले तयार गरेको छु। र मैले विशेष गरेर धेरै लामो भन्नुभन्दा पनि एकदम जो महत्त्वपूर्ण प्रश्नहरू सोधिन सक्ने खालका विषयवस्तुलाई मात्रै मैले यहाँ समावेश गरेको छु। त्यसमा चाहिँ एकदमै महत्त्वपूर्ण जुन सोधिसकिएका र सम्भाव्य प्रश्नहरू सोध्न सकिने खालका विषयवस्तुलाई मैले यहाँ समावेश गरेको छु। र विश्वको भूगोल अन्तर्गत एकाइ 2.1 मा शिक्षा सेवा आयोग अन्तर्गत महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता भन्ने टपिक 2.1 मा रहेको छ। र यसमा आजको यो कक्षामा हामीहरू महासागर सम्बन्धी छलफल गर्नेछौँ। र म जुन यो भौगोलिक विशेषताहरू छन् महासागरका, तिनीहरूलाई मैले एक अर्कालाई अन्तर सम्बन्धित गरेर चाहिँ मैले यसलाई चाहिँ एक अर्कालाई अन्तर सम्बन्धित गरेर चाहिँ मैले यहाँहरू सामु विषयवस्तु पस्कनेछु। र यहाँहरूलाई थाहा नै छ, महासागरहरू हाम्रो यो विश्वमा जुन सातवटा महादेशहरू छन् त्यो महादेशभित्र जम्मा जम्मी पाँचवटा मुख्य महासागरहरू छन्। त्यो पाँचवटा महासागरहरू कुन चाहिँ ठुलो छ, कुन चाहिँ सानो छ, अथवा कुन चाहिँ कुन खालको विशेषताले गर्दाखेरि हामीलाई परीक्षामा सोध्न सकिने खालको छ भनेर हामीले त्यसको छलफल गर्नेछौँ। र पहिलो नम्बरमा यसलाई मैले सूत्रबद्ध हिसाबले पनि यहाँहरूलाई सहयोग हुने हिसाबले मैले आफ्नो प्रस्तुति अगाडि बढाउनेछु। र पहिलो नम्बरमा रहेको छ प्रशान्त महासागर। हामी यसको विषयमा छलफल गर्नेछौँ। यसलाई अङ्ग्रेजीमा प्यासिफिक ओसन पनि भनेर भनिन्छ। र यसको कुल क्षेत्रफल 16,57,50,000 वर्ग किलोमिटर रहेको छ। र यो महासागर विश्वका महासागरहरूमध्ये सबैभन्दा ठुलो तथा गहिरो। यसमा नझुक्किनु होला, ठुलो भने पनि गहिरो भने पनि प्रशान्त महासागरलाई हामीले लिन सक्छौँ। तर अहिले रोल क्रममा यो सूत्रबद्ध रूपमा हामी जाँदा प्रशान्त, आन्ध्र, हिन्द अनि सुमेरु र कुमेरु आउँछ भने यो चाहिँ ठुलोबाट सानोको क्रममा आउँछ भने त्यसलाई चाहिँ प्रआहिकुसु हामी फर्मुलाको रूपमा पहिलो अक्षरको रूपमा प्रआहिकुसु र अनि त्यसपछि गहिरोको रूपमा फेरि यो दोस्रो आन्ध्र र हिन्द छुट्टिनेछ, त्यो चाहिँ प्रहिआकुसु भनेर हामीले फर्मुला बनाएर पढ्नेछौँ। र यो सबैभन्दा ठुलो क्षेत्रफल देखिसक्नुभयो 16,57,50,000 र यो सबैभन्दा गहिरो पनि भनेर भनिएको छ। यो 4300 मिटर गहिरो रहेको छ। अनि त्यसै गरेर यो पृथ्वीको सम्पूर्ण भूभागको यसले 30%, किनकि हामीलाई यो थाहा छ कि विश्वको 70% भन्दा बढी भूभाग जल जलभण्डारले भरिएको छ अथवा पानीले ओगटेको छ। त्यो मध्येमा 30% पृथ्वीको त्यो बाँकी 70 मध्ये 30% त प्रशान्त महासागरले मात्रै ओगटेको छ। अनि त्यसै गरेर यो भनेको तर पृथ्वीको कुल जलमण्डल जुन हामी 100मा हिसाब गर्छौँ भने टोटल चाहिँ सम्पूर्ण जलमण्डलमध्ये 45.5% त प्रशान्त महासागरले नै ओगटेको छ। र यसलाई यहाँ आउन सक्ने धेरै महत्त्वपूर्ण प्रश्नहरू यहाँ छन्। ती प्रश्नहरूमध्ये हामी यहाँ हेर्न सक्छौँ, जस्तो एकदमै महत्त्वपूर्ण प्रश्नहरू, प्रत्येक वर्ष 1 वा 2 इन्चले खुम्चँदै गएको भनेर भनेको छ। यो प्रशान्त महासागर हरेक वर्ष 1 वा 2 इन्चले खुम्चिँदै गएको भनेर चाहिँ विज्ञानले प्रमाणित गरेको छ, अनुसन्धानले प्रमाणित गरेको छ। र यसको यो विश्वको सबैभन्दा गहिरो भाग यो महासागरमा पर्छ, जसलाई हामी मारियाना ट्रेन्च पनि भनेर भन्छौँ। र यो प्रशान्त, यसै शान्त, शान्त र सौम्य महासागर पनि भनेर चिनिन्छ। नाम नै यसको प्रशान्त छ, हेर्नुहोस् त, शान्त महासागर भनेको छ, एकदम सम्झिन पनि सजिलो, प्रशान्त महासागर, शान्त महासागर, शान्त, शान्त र सौम्य। र अर्को यसको महत्त्वपूर्ण प्रश्न जुन परीक्षामा धेरैचोटि सोधिसकेको प्रश्न छ, त्रिभुज आकारको भनेर भनेको छ। यो यसको आकार कस्तो छ त भनेर प्रश्न हामीलाई एकदमै धेरै सोधेको हुन्छ, हामी झुक्किनु भएन। यो चाहिँ त्रिभुज आकारको छ। र यो म्याग्नल भन्ने एकजना जुन यात्री थिए, उनले आफ्नो यात्राको क्रममा यसको नाम चाहिँ प्रशान्त महासागर राखेका छन्। र यो महासागरलाई विश्वमा सबैभन्दा धेरै टापु भएको महासागर भनेर पनि मानिन्छ। र अर्को कुरा यहाँले एकदमै महत्त्वपूर्ण कुरा छ, प्रशान्त महासागर जो पृथ्वीको पूर्वी भागमा र पश्चिमी भाग दुवै भागमा चाहिँ यो प्रशान्त महासागर पर्छ। अब आन्ध्र महासागर मैले दोस्रो ठुलो महासागर भनेर भनिसकेँ। र यो पहिलो महासागर 16 करोडको थियो भने दोस्रो महासागर त्यसैको आधा हामी हेर्न सक्छौँ 8 करोड छ। र यो 8 3 24 लाख वर्ग किलोमिटर हामीले यसरी यसलाई फर्मुलाको रूपमा। र अङ्ग्रेजी अक्षर यास आकारको, अघिल्लो त्रिभुज आकारको थियो भने यो दोस्रो चाहिँ अङ्ग्रेजी अक्षर यास आकारको रहेको छ। र अर्को यहाँहरूलाई सम्झिनको लागि अत्यन्तै सजिलो तरिकाले सम्झिने भने यसको चाहिँ सजिलो तरिका आन्द्रो जुन लामो फैलिएको हुन्छ, यो आन्ध्र महासागर नामै आन्ध्र छ, यो हाम्रो शरीरमा भएको चाहिँ नि आन्द्रो जस्ता नै लामो हिसाबले चाहिँ एकदमै फैलिएको लामो आकारको भएको हुनाले यसलाई आन्ध्र महासागर भनेर पनि हामी सम्झिन सकिन्छ। र अघिल्लो 45% ओगटेको थियो भने यसले पृथ्वीको कुल क्षेत्रफलको चाहिँ 21% ओगटेको छ, कुल जलमण्डलको 25% ओगटेको छ भने यसको सबैभन्दा गहिरो भाग यो तेस्रो चाहिँ दोस्रो ठुलो तर तेस्रो गहिरो हो। यसको चाहिँ पहिलोको चाहिँ मारियाना ट्रेन्च थियो भने यो आन्ध्र महासागरको चाहिँ पोर्टोरिको ट्रेन्च यहाँ दिएको छ। र यसको गहिराई हामी हेर्न सक्छौँ, यो 3700 मिटर थियो, अघिल्लो 4300 थियो, यसको 3700 भनेको हामी घटाएर पनि जान सक्छौँ, जम्मा कति घटेको छ, 600 मिटर चाहिँ गहिराई कम भएको छ। र जस्तो प्रशान्त महासागर हरेक वर्ष 1 वा 2 इन्चले खुम्चिँदै गएको, तर यो आन्ध्र महासागर हरेक वर्ष के भएको छ, 1 वा 2 इन्चले फैलिँदै पनि गएको छ। र यसलाई वाणिज्य महासागर भनिन्छ। विश्वका धेरै देशहरू चाहिँ यही महासागर भएर उनीहरू व्यापार गर्ने गर्छन्, त्यो कारणले गर्दा यसलाई वाणिज्य महासागर पनि भनेर भन्न सकिन्छ। र त्यसै गरेर यसमा एउटा एकदमै महत्त्वपूर्ण कुरा रहेको एउटा रहस्यमय स्थान त्यसमा रहेको छ, त्यसलाई बर्मुडा ट्रायङ्गल भनेर भनिन्छ। यो अत्यन्तै रहस्यमय छ र भनिएको छ कि जति पनि मानिसहरू त्यहाँ अनुसन्धान गर्न गए, जति पनि प्लेनहरू त्यहाँ गए, त्यो ठाउँमा पुगे, त्यहाँबाट निस्किएर अहिलेसम्म बाहिर रिटर्न ब्याक आएको अवस्था छैन भनेर भन्न सकिन्छ। अर्को मैले यो महासागर चाहिँ एकदमै लामो आन्द्रो जस्तो आकारको भनेर भन्दै गर्दाखेरि यो उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको एउटा मात्रै चाहिँ महासागर के हो त? यो चाहिँ एटलान्टिक ओसन अथवा आन्ध्र महासागर भनेर हामी यसलाई भन्न सक्छौँ। र यी अब त्यसै गरेर तेस्रोमा छ हिन्द महासागर, जो नेपालको अलि नजिकै पनि छ र यो तेस्रो ठुलो महासागर हो, तर दोस्रो गहिरो महासागर हो। अब यसको हिसाबले अघिल्लोबाट तुलना गर्दा धेरै फरक छैन। आन्ध्र महासागर 8 करोड थियो भने यो 7 करोड छ। उतापट्टि हाम्रो चाहिँ 24 लाख 8 3 24 थियो, यसको पनि कति सजिलो छ हेर्नुहुन्छ भने 7 करोड 35 लाख चाहिँ ठ्याक्कै यो पनि फर्मुलाको आधारमा 7 करोड 35 लाख र यो अघिल्लो 21% ओगटेको थियो भने यसले चाहिँ पृथ्वीको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भन्दा 14%, 7 3 21 होइन, यसरी गएको छ। अनि त्यसै गरेर चाहिँ 7 दुना 14, 7 3 21। र यसको सबैभन्दा गहिरो भाग चाहिँ कति दिएको छ? जाभा ट्रेन्च हो सबैभन्दा गहिरो भाग। तिनवटा ट्रेन्च छ हेर्नुहोस् त, मारियाना ट्रेन्च, पोर्टोरिको ट्रेन्च अनि जाभा ट्रेन्च पनि योसँग रहेको छ। यसको औसत गहिराई यहाँ मैले लेखेको थिएँ करिब 3 किलोमिटर भनेको थिएँ, लगभग यो चाहिँ 3900 मिटर यो चाहिँ गहिराई रहेको छ। ऐको चाहिँ हाम्रो आन्ध्र महासागर जम्मा 3700 हामी भनेको थियौँ, 200 मिटर मात्रै यो बढी गहिरो छ। र यो यसको चाहिँ जस्तो प्रशान्त महासागर त्रिभुज आकारको, अझ यहाँले सम्झिन सक्नुहुन्छ त्रिभुज र 43, यहाँ त्रिभुज आकार 4300 मिटर, यसरी पनि हामी फर्मुलाको हिसाबले जान्न सक्छौँ। अनि हिन्द महासागर चाहिँ 3900 मिटर छ र यो अङ्ग्रेजी अक्षर यु आकारको रहेको छ। र हामीलाई यहाँहरूलाई थाहा छ कि यो इन्डियन ओसन अथवा हिन्द महासागर भारतको दक्षिणतिर अवस्थित छ। त्यही कारणले गर्दा अब इन्डिया, इन्डियन ओसन, हिन्द महासागर जस्तो हिन्दू धर्म अथवा हिन्द महासागर हामीले त्यसरी पनि सम्झिन सक्छौँ। अथवा हिन्द भन्ने बित्तिकै इन्डियालाई पनि चाहिँ हिन्दूहरूको देश, बढी चाहिँ हिन्दूहरूको वासस्थान भएको हिसाबले पनि हिन्द महासागर हामीले त्यसरी यसलाई अन्तर सम्बन्धित गरेर हामी पढ्न सक्छौँ। त्यसै गरेर अर्को रहेको छ अनि यो तेलको महासागर, किनभने धेरै जस्तो एसियाली देशहरू जस्तो हामी Dubai, Qatar, Malaysia, Kuwait, Indonesia जति पनि तेल बेचेर चाहिँ आत्मनिर्भर देशहरू धेरै छन्, ती देशहरू पनि यो महासागरको वरिपरि अवस्थित छन्। त्यो कारणले गर्दा हामी चाहिँ यो हिन्द महासागर अत्यन्तै धेरै महत्त्वपूर्ण छ। अर्को चाहिँ छ ओसन अफ मनसुन, किनभने नेपालमा मनसुन आउँदै गर्दाखेरि जुन वर्षायाम लाग्दै गर्दा मनसुनी वायु चाहिँ हिन्द महासागरबाट आउने हुन्छ। त्यो कारणले यसलाई हामीले चाहिँ सम्झिनको लागि ओसन अफ मनसुन, मनसुनी महासागर पनि भनेर हामीले भन्न सक्छौँ। अब हामी अर्को चाहिँ चौथो ठुलो, अब चौथो ठुलो महासागर यो 2 करोड मात्रै छ, 2 करोड 44 लाख। यो पनि सम्झिन अति सजिलो छ, किनकि 2 करोड अनि 2 दुना 4, 2 दुना 4 भनेको चाहिँ 44 छ। यसरी हामी सम्झिन सक्छौँ। र यो चाहिँ दक्षिण ध्रुवीय महासागर हो र दक्षिणमा अवस्थित हाम्रो पृथ्वीको दक्षिण ध्रुवमा अवस्थित छ र धेरै जस्तो यसको भूभाग चाहिँ अन्टार्क्टिका महादेश रहेको हुनाले यहाँ मानव बसोबास पनि कम छ र अनि त्यसपछि अत्यन्तै चिसो छ, किनकि अन्टार्क्टिका महादेश चाहिँ यहाँ अवस्थित छ। र यसको आकार हामीले भन्न सक्छौँ अर्धवृत्ताकार। कुमेरी र सुमेरी दुईटै महासागर के छन्? अर्धवृत्ताकारका छन्। अनि त्यसै गरेर यसको चाहिँ गहिराई कति छ त? 2400 मिटर रहेको छ। र 5 नम्बरमा सुमेरु महासागर रहेको छ। यो सबैभन्दा सानो महासागर अनि 1 करोड, हेर्नुहोस् त आधा, ठ्याक्कै कुमेरुको आधा 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। सरी, यहाँ लाख भएछ। ओके, अनि त्यसै गरेर अनि यो उत्तर ध्रुवीय महासागर, ल हेर्नुहोस्, कुमेरु दक्षिण ध्रुवीय, सुमेरु चाहिँ उत्तर ध्रुवीय, ठ्याक्कै उत्तर र दक्षिण उल्टो छ। अनि तर प्रशान्त, आन्ध्र यी महासागरहरू चाहिँ बिचमा पर्छन्, कोही पूर्व पश्चिम पर्छन् अनि कोही चाहिँ अब मध्य भागमा अवस्थित छन्। र अनि यो सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मेलाद्वीप भनेर रहेको छ। अनि यो 1330 मिटर जस्तो। अनि अर्धवृत्ताकार, अहिले मैले भनिसकेँ कुमेरु र सुमेरुको आकार दुइटै छ। यसको सम्झिने फर्मुला भनेको सुमेरु महासागर जस्तो सुतेर 30 गत भन्ने एउटा फर्मुला सजिलो छ। त्यसको मतलब सुमेरुबाट सु अनि यहाँ 13 छ 30, ल हेर्नुहोस् त सुतेर 30 गण, यसरी हामीले सम्झ्यो भने सुमेरु महासागर 1330 मिटरको चाहिँ गहिराई रहेको छ। यति भन्दै आजको यो मेरो कक्षा यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई मन परेको भए मेरो यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। र केही कमी कमजोरीहरू यदि हजुरहरूले भेट्टाउनु भयो भने पक्कै पनि लेख्नुहुनेछ, म तिनीहरूलाई आगामी दिनमा सुधार गर्दै जानेछु भन्दै आज यहाँहरूबाट बिदा हुन चाहन्छु। पुनः नमस्कार टक्र्याउन चाहन्छु।